अब कुदा कुदा। ला ला ला, ओए ओए। बाजेले यहाँ रिहर्सल गर्दैछ। यहाँ रक स्टार हो नि। अब चाहिँ हामी फाइनली गाउँ पुग्नलाई अब चाहिँ 10 मिनट। तर चाहिँ हामी गाउँमा गाडीमा आयो, गाडी पायो ठ्याक्कै होइन, गाडीमा आयो। तल एकछिन माछा सासु खाएर त्यहाँ हाम्रो अजी पर्छ होला, अजीकोमा माछा सासु खाएर अब चाहिँ हिँड्दैछ। अब चाहिँ 10 मिनटमा पुग्छ। अघि पुग्थ्यो त्यहाँ माछा सासु खाएर टक्क दसैँ लागिहाल्यो हामीलाई। ल अब माथि गएर भिडियो गर्छु। ओ बाजे एक्लै हो?
को हो?
आमा बाजे यहाँ फेरि। गाउँ पनि आइपुग्यो गाइस। यो चाहिँ सेकेन्ड दिन गाउँको। हिजो अस्ति आएको, हिजो बस्यो, आज नि बस्यो, अब भोलि जाने हो उता। पछाडि चाहिँ फेरि हिमालको भ्यू बलिरहेको छ। ओहो, ह्यान्डसम आयो, ह्यान्डसमहरू आयो, घन्टी बजाउँदै आयो, घन्टी बजाउँदै भने जस्तो यहाँ। ओ काले, यहाँ आइज, यहाँ आइज। ओइ कोप्ले भाइ, यहाँ आइज, यहाँ आइज। तिमीहरूमा धोपिहाल्छु तिमीहरूलाई म, धोपिहाल्छु तिमीहरूलाई म। यता चाहिँ हाम्रो घर हो होइन। यो यहाँ मकै सकै सुकाएर टक्क लाएर यता फेरि डेन्जर ऊ त्यहाँ जानुपर्छ क्या यार, दामी रहेछ नि। अब त अझै नजिक अलि अगाडि गएर यो चाहिँ गौरी पर्वत हिमाल होइन। अनि यता चाहिँ छगम बगम के भन्छ, यहाँ चाहिँ हाम्रो पासाङ दोसको गाउँ हो। अहिले पछाडिको मन्दिर पनि पहिल्यै भत्क्या हो यो भूकम्पमा, अनि अहिले बनाइरहेको रहेछ। चेन्जेस त केही पनि छैन खासै, त्यही रोड ल्याएर रहेछ। रोड चाहिँ अलि अन्नेसेसरी लाग्यो मलाई, यहाँ माथिसम्म यता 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 माथि माथिबाट लगाएर रहेछ। खासमा उता त्यस्तो खासै जोड्नु पर्ने जस्तो लाग्दैन होइन, यतैसम्म भए नि हुन्थ्यो। अन्नेसेसरी चाहिँ अब त्यति साह्रो अब होला, मलाई चाहिँ अहिले अन्नेसेसरी लाग्यो होइन। अब पछि केही गरी पिच सिचहरू यहाँ खासमा पिच रोड चाहिँ पिचै हुन्छ भने जस्तो रहेछ। पिच सिच भए पनि पहिलाको अब हामीलाई चाहिने त खासमा यही गाउँसम्म हो नि त होइन। त्यहाँ माथिसम्म चाहिँ गर्दा चाहिँ अलिकति यहाँसम्म त निडेड छ हामीलाई होइन, यो गाउँको मान्छेहरूलाई, तर त्यो माथिसम्म चाहिँ अलिक निडेड छैन जस्तो नि लाग्छ। अब पछि अब खै खासै मलाई निडेड जस्तो लागेन होइन। त्यो अब हुन्छ नि, अब यो पुरै अब यसको त्यो पहिलातिरको बाटोहरू, पहिलातिरको हुन्छ नि जुन बाटोहरू, त्यो बाटोहरू चाहिँ सब गयो जस्तो लाग्छ, भत्केछ। मेरो घरको मुनिपट्टि त्यहाँ बारीहरू थियो, अनि त्यहीँसम्म त्योभन्दा अलिक तलसम्म भएको भए चाहिँ ठिकै हुन्थ्यो होइन। त्यहाँसम्म चाहिँ निडेडै थियो गाउँको मान्छेहरूलाई है, हामीलाई। त्योभन्दा माथि त अब हामीलाई खासै गाडी चाहिँदैन नि त, घाँस काट्नु नि गाडी लिएर जानु त परेन होइन। अनि त्यो माथिसम्म त्यो अब पहिलातिरको जुन स्ट्रक्चर, पहिलातिरको त्यो बनावट हुन्छ नि त हामीलाई त, अनि त्यो कुराहरूमा पनि रोड देख्दा चाहिँ अलि खोइ म त्यहाँभन्दा त्यहाँ माथितिर चाहिँ गएको छैन म, त्यो चाहिँ अलिकति चाहिने चिज हो जस्तो लागेन होइन। त्यही हो, यहाँ गाउँसम्म त रोड ठिक छ, it's okay. अनि त्यही हो मलाई भन्नु मन लागेको चेन्जेस त्यो देखेँ मैले। अनि अरू चेन्जेसहरू त, अनि अर्को खुसी लाग्दो कुरा चाहिँ, यहाँबाट एकछिन बसौँ है, मजा आइरहेछ। अनि अर्को खुसी लागेको कुरा चाहिँ के आयो भने, म पहिला धेरै वर्ष अगाडि आउँदाखेरि पनि मेरो बाजेको घर चाहिँ त्यस्तै रहेछ खासमा होइन। अनि म यत्रो वर्षपछि 10-12 वर्ष कति वर्षपछि आउँदाखेरि निकै त्यही घर रहेछ। तर मलाई चाहिँ नयाँ घर बनाएछ त बाजेले भन्ने हिसाबको आयो क्या। भन्नाले पुरानै बनावट, खासमा अहिले जुन देखाएको घर छ नि बाजेको, त्यो चाहिँ पुरानै स्टाइल, पुरानै डिजाइन, हरेक कुरा पुरानै हो होइन। जे होस् पहिला चाहिँ 3 तला थियो भने अहिले चाहिँ 2 तलाको रहेछ। अनि मलाई चाहिँ त्यो घर चाहिँ नयाँ जस्तो लाग्यो। अब खै मलाई मेरो अब मैले बिर्सेँ है के हो, म पहिला आउँदा पनि त्यस्तै थियो अरे होइन। मलाई चाहिँ ए नयाँ बनाएछ त ल दामी बनाएछ भने। अहिले यो गाउँमा चाहिँ सबले पुरानै स्ट्रक्चरको हुन्छ नि, पुरानै डिजाइन, पहिला जस्तो थियो। जे होस् पहिला 3 तला थियो भने अहिले 2 तला बनाएछ। अनि तर डिजाइन सेम, जुन भित्रको भर्याङहरू अनि जुन अगेना हुन्छ नि, अनि जुन साइडपट्टि पहिला झ्याल थियो त्यही साइडपट्टि क्या। अनि त्यो मलाई बवाल लाग्यो। हरेक घरमा त्यही छ होइन, प्रायः घरमा चाहिँ त्यही छ। हाम्रो घरमा त्योभन्दा माथि प्रायःमा चाहिँ त्यही छ। अनि मलाई त्यो खुसी लाग्यो है, किनकि पुरानै स्ट्रक्चर, पुरानै डिजाइन मैले पनि त्यही सोचिरहेको थिएँ, किनकि हामीले देखेको पहिला हामी बच्चा बच्चामा आउने बेला त्यही घर थियो भने होइन, त्यही डिजाइनको थियो भने मलाई यही घर बनाएको छ भने चाहिँ मलाई थाहा थिएन। मलाई किनकि यहाँ आउने छ, मलाई यो घर चाहिँ यस्तो खालको छ भने थाहा थिएन क्या। पहिला देखाएर रहेछ त, मैले बिर्सेँ कि थाहा भएन होइन। अब मैले पहिला सोच्दाखेरि पनि घर चाहिँ पुरानै डिजाइनको, पहिला जस्तो थियो त्यस्तै टाइपको भयो भने चाहिँ पहिला यिनीहरूकै गाउँको भाइब्स आउँछ, गाउँमा आएको भाइब्स आउँछ टाइपको थियो मलाई चाहिँ। र पुरानै रहेछ, त्यो अर्को खुसी लाग्यो होइन। अनि बाटोहरू चाहिँ त्यही हो, पहिला नआउँदा ठिकै थियो, अस्ति आउँदा अलिक बिग्रिएको रहेछ। अब त्यही हो, बर्खा सर्खा पानी सानी पर्छ होइन, अनि त्यो पनि ठिकै छ होइन। अनि त्यही हो, अरू खासै केही पनि भन्नु छैन। अब अहिले एकछिन चाहिँ म ट्याक्क उतातिर जान्छु, अरू कुरा उतै गर्छु होइन। अहिलेको लागि चाहिँ यति नै। अब चाहिँ टक्क यहाँ एकछिन चुप नेचरमा हुन्छ नि, टक्क रमेर, अहिले मस्त घाम लागिरहेको छ, टक्क यता बस्ने हो आनन्दले। त्यही गाइस, ल अहिलेको लागि यति नै। चाहिँ गौरी पर्वती। बवाल रहेछ यार फुलहरू। यसलाई चाहिँ के फुल भन्छ यार, थाहा पनि छैन। हेर्नु न, सुर यस्तो वाइल छ नि। होइन, यता चाहिँ देउथान होइन, यता हामी चरा मार्न जान्थ्यो पहिला। अनि यता चाहिँ डेन्जर खेल्थ्यो फेरि। यता चाहिँ चुङ्गी सुङ्गी खेल्ने हो कि के के खेल्ने हो, बवाल खेल्थ्यो यहाँ। माका गम मजा आउँथ्यो यहाँ पहिला, डेन्जर खेल्थ्यो, खेल्ने ठाउँ यहीँ हो। अनि यो मलाई बेस्ट लाग्ने क्या, यो डाँडा भयो, अनि पछि यता दामी लाग्छ क्या मलाई, बवाल मिलेको जग्गा छ क्या यता। हेर्नु न ल, यहाँ चाहिँ बाख्राहरू पालिरहेको रहेछ हाम्रो शिवहरूको, कर्णे दाइहरूको। त्यो गोठ हेर्नु न, गोठहरू हेर्दा त पुरानो स्ट्रक्चर आउने क्या। यहाँ भयो, यहाँ चाहिँ हिजो हामीले त्यहाँ माथि थियो त्यो बाख्रा राखेको चाहिँ, अनि त्यहाँबाट त्यो काठहरू साठहरू सब ल्याएर त्यहाँ फालेको थियो नि, त्यो शिव भाइले बनाएको थियो। अनि त्यही हो, त्यो यो चाहिँ हाम्रो सेतेको घर हो फेरि, त्यहाँ हो शिव। ओ शिव, त्यहीँ सुत्या ए। म त उ त्यहाँबाट यसो घुमेर आएँ हेर्दा हेर्दा। त्यहाँ राजुको गोठ हो त्यो चाहिँ फेरि गोठ बवाल। त्यहाँ पनि खेल्थ्यो हामीले। यहाँतिर ऊ त्यो परतिर खेल्ने चाहिँ भूकम्प बेलातिर खेल्थ्यो। यहाँ त अनि यस्तो रोड बनाइदिएछ कि यो अन्नेसेसरी त हो नि होइन, यो चाहिने भन्दा बेसी हो। किनकि यहाँ खै चाहिने, अब खै मलाई त चाहिने जस्तो लाग्दैन खासै। अब हुन त उताबाट आउने मान्छेहरूलाई पछि गाडीमा आउनु यता आउनु त ठिक त ठिकै हो, तर मलाई चाहिँ खासै मन चाहिँ परेन है यहाँतिर यो रोड सोड बनाएर होइन।
अब पहिला देखेको अब यो ठाउँ अर्कै थियो, अनि पछि अब त्यो माथितिर भयो। अब खै माथि त गएको छैन, तर खासै चाहिने जस्तो चाहिँ लागेन मलाई। ल, यही हो यहाँको भ्यू चाहिँ, सही छ नि। घाम मस्त लागिरहेछ, त्यहाँ मस्त हिमाल देखिरहेछ। यता पनि मस्त हिमाल देख्थ्यो कि, यति साइड पुरै देख्थ्यो क्या। यहाँबाट खै पहिला देख्थ्यो जस्तो लाग्छ, अब के हो, न पहाड बढेको न हिमाल घटे।
कान्छी बुहारी चाहिँ कहाँ गयो त?
बाक्लो लुगा त सुके छैन।
कान्छी बुहारी चाहिँ कहाँ गयो त?
घरमा होला नि दाजु।
के?
तर्स्या होला है बाजेलाई।
बाजे शून्य त।
को आएछ भनेर तर्स्या होला।
राँगो मासु खाएर।
हो, शून्य र?
शून्य हो त सबै।
के भएको त?
यत्रो यत्रो भएको त त्यही।
हामी चाहिँ यो गुन्द्रीमा बसिरहेको छ। यो गुन्द्री कति वर्ष पुरानो रे बाजे?
यो माइलाको बिहेमा ल्याएको गुन्द्री हो यो।
कति? 20-21 वर्ष भयो? 20 वर्ष?
20 वर्ष अलिक भएको छैन।
19-20 वर्ष भयो।
नातिले कति, फुलनातिले कति वर्षको भयो?
त्यो सुमनले जति भयो त्यति होला, त्यस्तै होला होइन?
त्यस्तै हो।
19-20 वर्ष होला। यहाँ चाहिँ हामी टक्क यो आज चाहिँ लुगा सुगा धोएर धुस्ना धोएर राखेको छ हामी। मकैबारी पुरानै।
धुलो नपार भनेर धुलो पारेर।
ल बाजेले, ए टुङ्ना, बाजे टुङ्ना बजाउनु पऱ्यो यहाँ है। ल बाजेले म टुङ्ना ल्याइदिन्छु, टुङ्ना बजाउँछ। बाजेले यहाँ रिहर्सल गर्दैछ। यहाँ रक स्टार हो नि। तामाङ गीत मात्र हो फेरि टुङ्नामा त। बाजे हो? तामाङ मात्र हो बाजेले फेरि। बनाइराख यहाँ, एकछिनमा हुन्छ होला। यसो भ्यू देखाइदिउँ। यहाँ मरिच छ, यहाँ यस्तो डेन्जर। त्यो चाहिँ के अरे, ऊ त्यो गाउँलाई के भन्छ मम्मी? ऊ त्यो डाँडाको के अरे? घिप्चे, घिप्चे। घिप्चे, ऊ त्यहाँ पासाङको गाउँ। त्योभन्दा तल के अरे, के भन्छ? नाम पनि थाहा छैन है। कडा हालेछ देउथान।
अलि बाक्लो भयो। काठै गरौँ भने।
जो ताल गाउँतिर क्राउन हानेर।
गीत पनि भन्नु न।
गीत त भन्नु,
भन्नु न, अलिअलि भन्छ त। यहाँ भिडियोमा सबले हेर्छ।
डेरा जाँदा मन बोल्यो डेरा जाँदा चौतारीमा भेटी भयो ठुलै कान्छी चौतारीमा। हँसौ खेलौ के गर्ने राम्री हँसौ खेलौ। यो मरिजाने चोलामा मरिजाने। यो मरिजाने चोलैमा यो मरिजाने। यतै आयो के हो?
के हो?
त्यहाँ हो।
हेलिकप्टर।
उहाँ हो।
के हेलिकप्टर भने?
उहाँ गयो।
अब यहाँ टुङ्ना बजाउनु सिकिरहेको म। अलिअलि त जान्छ। अहिले त अलिअलि गएको जस्तो भएको थियो। बाजे एकचोटि दिनु त। मेरो सुन्दा सुन्दा अल्छी लाग्यो मान्छेहरूलाई।
यहाँ हेर्नु नि।
आयो कि अलिअलि? अलि आयो। अलि आयो।
आयो, आयो।
अलिअलि त्यो फोकस गर्नुपर्ने छ क्या। ल, टिटिट गर्नु पऱ्यो नि त। टिटिट। पप, कुदा, कुदा। ल, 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 ओइ, ओइ, पल्ट्यो। कहाँ हाल्यो त त्यो? पल्टिन्छ अहिले। यिनीहरूले त खतरा कुदाउने। कुदा, कान्छा, कुदा। टायर देखा त कान्छा। टायर त खतरा। ल, आइज, म यहाँबाट खिच्छु। ल, आइज त कान्छा। आयो, आयो, आयो। कुद्यो, कुद्यो गाडी त। गोठ कडा छ यता। अन्डरटेकर जस्तो छ त यो त, अन्डरटेकर।
के छ भने चर्को गर्छ।
बोगा। बोगा बाख्रा होला।
ए।
बाख्रा त कडा छ यहाँ। हट।
अब चाहिँ यहाँ माथि यहाँतिर पहिला गोठ हुन्थ्यो चर्को यार, जुगाले खायो मर्ने गरी खायो। हट गौथलीहरू उडिरह, पानी परेर अरू भन्दा नि यार। यहाँ गोठहरू हुन्थ्यो पहिला, अहिले त छैन। यसो घुमाइदिउँ न होइन गाउँ, हाम्रो गाउँ। त्यहाँ चाहिँ देउथान। अँ यसले चाहिँ चर्को पोल्छ यार, यसलाई के भन्छ अरे कान्छा? अल्ल। यस्तो पोल्छ यो खोर्सा, यो के हो अरे भन्दा यहाँ त यो गोठको अहिलेसम्म यहाँ त कसको पो गोठ हुन्थ्यो। अँ यहाँ भयो पहिला, थलै छैन यहाँ त अहिले नि। यहाँ भयो उयो मुनतिर बाजेहरू गोठ हुन्थ्यो।
कति 24 सेकेन्ड भएछ।
यो गाउँमा त अहिले गुलेली कोहीसँग छैन कि है?
गुलेली त भैयासँग हो।
कान्छासँग छ? चरा हान्दैन तिमीहरूले? पहिला हामीले त चर्को चरा हान्थ्यो।
ए सिकारी सिकारी हो नि यो है।
मैले त हान्थेन, म त पछि पछि हिँड्ने मात्र, मार्नु चाहिँ जिन्दै नसक्ने फेरि। त्यो राजुले मार्थ्यो, ए शिवहरू, त्यो नेत्रुहरू, विष्णु दाइले कडा, झिल्के दाइले मार्थ्यो कडा चाहिँ। झिल्के दाइले मारेर देखेछ, यस्तो डेन्जर मार्छ त्यो दाइले, जा हानेको त मिसै हुँदैन।
म अँ
फेरि खै ओए गाह्रो छ यहाँ झाडी झाडी छिर्नलाई।
मलाई जो यत्रो ढाडेछ हेर, थाहा पनि छैन क्या।
आज जे होस् मासतिर गयो अलिकति थोरै टिप्स जोड्नलाई होइन। आज कति दुई दिन भयो कि 3 दिन भयो आज आएर। भैँसी सैँसी टक्क माथि लाएर अनि यहाँबाट हिँड्दैछौँ हामी भाइहरूसँग। म चाहिँ हेट कडा खाने यहाँ त।
उनीहरू बल्ल तल्ल साँझ पर्ने बेलामा एउटा काली फेला परे। उनीहरूले बन्दुक चलाएर त्यसलाई मारे।
यो त भगवान्को कथा होइन क्या हुन्छ।
मान्छे भने सिकारीको।
एकछिन क्षेत्र यहाँ चाहिँ डेन्जर मौरी छ है। यो मौरी झिक्न त झिक्ने, के गरी झिक्ने अब?
कहिले बस्यो हो बाजे? म झिक्नु न बाजे भन्नु।
झिक्ने बेला भइसक्यो अरे। यहाँ चाहिँ मकै सकै रोकिरह, मम्मी चाहिँ त्यहाँ टक्क लाएर झिक्ने बेला भइसक्यो अरे।
कसले झिक्छ अरे? अनि किन नझिक्दैन? हामी खानु पर्ने
खोइ मैले त खानु मन छैन।
के दुःख म।
ऊ तलबाट चाहिँ को आयो? एउटा बाबा जस्तो पनि छ कि होइन? होइन, कौन है रे भाइ? जुम त फेरि 10x हो नि त, फेरि बाबै रहेछ। बाबा अहिले यस्तो बवाल भ्यू देखिरहेको छ होइन, यस्तो बवाल। ओहो, आज चाहिँ हामी उता मामा घर जान्छ होला होइन। मामा घर गएको नि हल्का फुल्का बनाइन्छ, त्यहाँ चाहिँ औडा लाज लाग्ला फेरि मलाई होइन। त्यहाँ त म गइरहेको, त्यति साह्रो बनाउनु मन छैन भ्लग त्यहाँको चाहिँ। म चाहिँ अब यहाँ बाजेको जुत्ता भेटेको, अब लगाइदिइहालेँ मैले त, लगाइदिनु लगाएर होइन लगाइदिएँ। अनि यहाँ चाहिँ मौसम कडा छ फेरि, यहाँ बादल लाएर एकैछिनमा हुस्सो लाग्छ, एकैछिनमा भ्यू त डेन्जर छ नि यता।